उसले सर मैले भनेको छु उसलाई, कतिवटा मैले लेखेको पनि छु, तिम्रो छतिपति खोल्नु नपरोस् भनेर गर्नुपर्छ भनेर मैले अस्ति अघि भाइले भने है, च्याप्टर क्लोज भलाएको बेलामा मैले साथमा ऊ आउनु, मैले कसलाई इसारा गरेको याद भयो? याद भयो? म त नाम भन्दिनँ, को भन्नुहोस् त तपाईँहरूले।
लामा सन्जीव।
म त यो मान्छेको नामै फेरि अझै मैले अस्ति मात्रै भनेको थिएँ, फुकफुकमा चल्नुपर्छ है हामी। हुनु त हो, हामी बङ्गालमा पनि बीजेपी छ, अघि दिल्लीमा पनि बीजेपी छ, डबल इन्जिन भन्छ, म त डबल भन्दिनँ, ट्रिपल इन्जिन भन्छु। ट्रिपल इन्जिन किनभने हाम्रै पनि छ, एमएलएहरू छ, 5जना भए पनि हाम्रो अनुहार भएको मान्छे त्यहाँ पुगेको छ। र पनि हामी फुकफुकमा चल्नुपर्छ भनेर मैले अस्ति अघि भाइले भने है, च्याप्टर क्लोज भलाएको बेलामा अलिअलि छिटो लाग्छ नि, लाग्छ त्यो। तर मैले त्यो ध्येयले, त्यो इन्टेन्सनले मैले बीजेपीका जति पनि सदस्यहरू छ र उच्च तहका हाम्रा नरेन्द्र मोदीज्यू, अमित शाहज्यू, हाम्रो अहिलेको भर्खरको हाम्रो प्रधानमन्त्रीज्यू यहाँको है, मुख्यमन्त्री, प्रधानमन्त्री बङ्गालको, स्टेटको, सेन्ट्रलको र साथसाथै हाम्रो राजु विष्टज्यूलाई मैले भनेको होइन, मान्नुहोस् मेरो भनाइ अर्कै थियो। किनभने अब हामीले बीजेपीलाई हिजोसम्म सघायो, त्यसमा भनेको छु मैले, तर मिडियाले त्यसरी खेल्दछ, अगाडि पछाडि के गरे मलाई याद छैन, बिचको जति भन्नुपर्ने त्यो मात्रै भन्ने थियो, तर खाएको बिख लाग्छ नखाएको बिख लाग्दैन, त्यसमा म डराउँदिनँ, सत्य के हो मैले भनेको छु त्यति बेला एमपी जब चाहिन्छ हामी गोजुमुमा खडा भएर बीजेपीलाई सघाउनु पर्ने छ भने एमपीमा पनि सघाउँछु, एमएलए भयो भने एमएलएको लागि हामी सघाउँछु, के के कुरोमा सघाउँछु, तर अहिले घरि विश्राम यसको लागि चाहिँ कस्तो च्याप्टर क्लोज गरेर हामीले आफ्नो अध्याय अगाडि सारेर हाम्रो क्षेत्रीय वाद बचाउनु पर्छ भनेको चाहिँ, तर यो भएन। यहाँ चाहिँ खेल्यो, त्यो खेल्दाखेरि त्योभन्दा अलिकति अगाडि जसको चाहिँ म नाम लिनु सक्दिनँ, म हिलोमा खुट्टै हाल्दिनँ, हिलोमा खुट्टा हालेर ढुङ्गा हेर्दा आफ्नो मुखमा छिटा लाग्छ नि है। जो व्यक्तिले चाहिँ त्यो कुरो चाल पाएर अघिको विमल गुरुङज्यूलाई च्याप्टर क्लोज यस्तो के के भनेर टिप्पणी हिजो अस्तिसम्म आइरहेको थियो, म त केही जस्तो मान्दिनँ, उसित यसलाई थोरै गरेको हामीले बीजेपीको शीर्ष नेताहरूसित पो गरेको त, उसलाई बनाउने त विमल गुरुङ ऊ किन फुर्किएर नदेखाउँदा नि हो कि होइन भन्नुहोस्, ऊ आफैलाई त बनाउने। उसलाई मैले भनेको थिएँ 2007मा ऊ आउनु, मैले कसलाई इसारा गरेको याद भयो? याद भयो? म त नाम भन्दिनँ, को भन्नुहोस् त तपाईँहरूले।
लामा सन्जीव।
म त यो मान्छेको नामै लिनु पर्दैन, जसले आफ्नो होइन, उसले सर मैले भनेको छु उसलाई, कतिवटा मैले लेखेको पनि छु, तिम्रो छतिपति खोल्नु नपरोस् भनेर, साह्रै भयो भने छतिपति खोल्छु म, मलाई त उसको त A to Z याद छ। 2007 भन्दा अगाडि ऊ कस्तो थियो, कहाँ के काम गर्थ्यो, के गर्थ्यो, 2007देखि 10सम्म ऊ कसरी बसेको थियो, 10 भित्रमा उसले कहाँ कहाँ के के गुल खुलायो, त्यहाँदेखि 11देखि 13सम्म के गर्यो, 13को उसको काण्डले उसको एक्सन र रियाक्सन कहाँ भयो त्यो पनि छ। 13देखि 14 15सम्म उसले के गर्यो त्यो पनि मलाई याद छ। जब 17 आयो, 17देखि 20सम्म उसले के गर्यो र कस्तो प्रकारले हामीसित फेरि मिलेर आएर बस्यो, बसेर बादमा 20देखि 25सम्म उसले के गरेर 26मा आएर आज विमल गुरुङलाई यो भन्छ, हामीलाई खाने बाटोलाई तिमी आफैलाई खान्छौ है, तिमीले हाम्रो लागि खन्दैछौ होला खाल्डा, तर स्वयं ऊ नै पस्छ मान्नु। किनभने विमल गुरुङ सत्यमा छ, हिजो पनि सत्यमा थियो, आज पनि छ, भविष्यमा पनि सत्यमा रहन्छ। किनकि उहाँले गोर्खाको हितमा के न के चाहिँ गर्नुपर्छ, गोर्खालाई सिक्योर बनाउनुपर्छ भनेर उहाँले सोचेको छ।